ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता विश्वरूप दर्शन योग नामक 11 अध्याय। अर्जुनले भन्नुभयो, म माथि कृपा गरेर मेरो लागि तपाईले जुन परम गोपनीय अध्यात्म विषयक उपदेश भन्नुभयो, जसले मेरो यो अज्ञान नष्ट भयो। हे कमल नयन, मैले तपाईबाट विस्तारपूर्वक भूतहरूको उत्पत्ति र प्रलयबारे सुने, साथै तपाईको अविनाशी महिमा पनि सुने। हे परमेश्वर, तपाई आफूलाई जस्तो भन्नुहुन्छ यो ठिक यस्तो नै छ। तर हे पुरुषोत्तम, म तपाईको ऐश्वर्ययुक्त उत्तम रूपलाई प्रत्यक्ष देख्ने इच्छा गर्दछु। हे प्रभु, यदि म तपाईको त्यो रूप देख्न समर्थ छु यस्तो तपाई मान्नुहुन्छ भने हे योगेश्वर, त्यो अविनाशी स्वरूपको मलाई दर्शन गराउनुहोस्। श्री भगवानले भन्नुहुन्छ, हे पार्थ, अनेक प्रकारका अनेक वर्ण र आकारले पनि भरिपूर्ण मेरो सयौं हजारौं अलौकिक रूपहरूलाई पनि हेर। हे भरतवंशी अर्जुन, तिमी ममा अदितिका 12 छोराहरूलाई, 8 वसुहरूलाई, 11 रुद्रहरूलाई, दुईवटै अश्विनी कुमारहरूलाई र 49 वायुहरूलाई हेर तथा पहिले नदेखिएका अरू धेरै आश्चर्य रूपहरूलाई हेर। हे अर्जुन, अब यो मेरो शरीरमा एकै ठाउँमा रहेको चराचर सहित सम्पूर्ण जगतलाई पूर्ण रूपले अहिले नै हेर तथा अरू पनि जो देख्न चाहन्छौ त्यही मेरो शरीरमा हेर। तर तिमी मलाई यो आँखाले देख्नमा निसन्देह समर्थ छैनौ। त्यसैले म तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यसको मद्दतले तिमी मेरो योगयुक्त ऐश्वर्यलाई हेर। सञ्जयले भन्नुभयो, हे राजन, यस प्रकार भनेर महायोगेश्वर हरि भगवानले अर्जुनलाई आफ्नो दिव्य विराट स्वरूप देखाउनुभयो। अनेक मुखहरू र आँखाहरूले युक्त, अनेक अद्भुत दृश्यहरू, अत्यन्त दिव्य आभूषणहरूले युक्त र धेरै अलौकिक हतियारहरूलाई हातमा उठाएको, दिव्य माला र वस्त्रहरूलाई धारण गरिएको र दिव्य सुगन्धहरू शरीरमा लेपन गरिएको सबै प्रकारको आश्चर्यहरूले युक्त, सीमारहित र सबैतिर मुख गरिएको विराट स्वरूपलाई अर्जुनले देखे। आकाशमा एकैसाथ हजारौं सूर्यहरूका उदय हुनाले उत्पन्न जो प्रकाश छ, त्यसको समान विश्वरूप परमात्माको प्रकाश छ। पाण्डुपुत्र अर्जुनले त्यस समय भगवानको त्यो शरीरमा अनेक धारमा विभाजित सम्पूर्ण जगतलाई एकै ठाउँमा देखे। त्यसपछि आश्चर्यले चकित र रोमाञ्चित अर्जुन भगवानलाई शिरले प्रणाम गर्दै हात जोडेर भन्न लाग्नुभयो। अर्जुनले भन्नुभयो, हे देव, म तपाईको शरीरमा सम्पूर्ण देवताहरूलाई तथा अनेक भूतहरूको समुदायलाई, कमलको आसनमा बसेका ब्रह्माजीलाई, शिवजीलाई र सम्पूर्ण ऋषिहरूलाई तथा दिव्य सर्पहरूलाई देख्दछु। हे सम्पूर्ण विश्वका मालिक, म तपाईलाई अनेक हातहरू, पेट, मुख र आँखाहरूले युक्त तथा सबैतिरबाट अनन्त रूपहरू भएको देख्दछु। हे विश्वरूप, म तपाईको न अन्त्यलाई देख्दछु, न मध्यलाई र न आदिलाई नै देख्दछु। तपाईलाई म मुकुट लगाउनु भएको, गदा धारण गर्नुभएको र चक्र लिनुभएको सबैतिरबाट प्रकाशमान तेजको पुञ्ज देख्दछु। सबैतिरबाट प्रज्वलित अग्नि र सूर्यको जस्तै प्रकाशयुक्त हजुर अनुमान नै गर्न नसकिने हुनुहुन्छ। तपाई नै जान्न योग्य परम अक्षर हुनुहुन्छ। तपाई नै यस जगतको परम आश्रय हुनुहुन्छ। तपाई नै अविनाशी सनातन धर्मको रक्षक हुनुहुन्छ र तपाई नै नित्य परम पुरुष हुनुहुन्छ। यस्तो मेरो मत छ। तपाईलाई आदि, अन्त्य र मध्यले रहित अनन्त बलले भरिएको असीमित हातहरू छन्। चन्द्र सूर्य रूपी हजुरका आँखाहरू छन्। मुखबाट प्रज्वलित अग्नि निस्किरहेको छ र आफ्नो तेजले यस जगतलाई तपाइरहनु भएको देख्दछु। हे महात्मन, यो स्वर्ग र पृथ्वी बीचको सम्पूर्ण आकाश तथा सबै दिशाहरूमा एक भएर पनि तपाई परिपूर्ण हुनुहुन्छ तथा तपाईको यस अलौकिक र भयंकर रूपलाई देखेर तिनै लोक अति विचलित भइरहेका छन्। यी सबै देवताहरूको समूह निश्चय नै तपाईमा प्रवेश गरिरहेका छन् र कोही भयभीत भएर हात जोड्दै तपाईको स्तुति गरिरहेका छन् तथा महर्षि र सिद्धहरूको समुदाय कल्याण होस् यस्तो भन्दै उत्तम उत्तम स्तोत्रहरूद्वारा हजुरको स्तुति गरिरहेका छन्। एकादश रुद्र र 12 आदित्य तथा 8 वसु, साध्यगण, विश्वदेव, अश्विनी कुमार तथा मरुदगण र पितृहरूको समुदाय तथा गन्धर्व, यक्ष, राक्षस र सिद्धहरूको समुदाय सबै निश्चय नै आश्चर्यचकित भएर तपाईलाई हेरिरहेका छन्। हे महाबाहो, तपाईको धेरै अनुहारहरू, आँखाहरू, धेरै हातहरू, जङ्गाहरू, गोडाहरू, धेरै पेटहरू र धेरै भयानक दाँतहरू भएको रूपलाई देखेर सबै लोकहरू र त्यसैगरी म पनि व्याकुल भइरहेको छु। हे विष्णु, आकाशलाई स्पर्श गरिरहेको ज्योतिर्मय अनेक वर्णहरूले युक्त तथा खुलेको मुख भएको र प्रकाशमान विशाल आँखाहरूले युक्त तपाईलाई देखेर डरले व्याकुल अन्तःकरण भएको म धैर्य धारण गर्न सक्दिन र मानसिक शान्ति पनि पाउँदिन। तपाईको डरलाग्दो दाँतहरू, मृत्युरूपी अग्नि समान मुखहरूलाई देखेर म दिशाहरूलाई जान्दिन र आनन्द पनि पाउँदिन। त्यसैले हे देवेश, हे जगन्निवास, तपाई प्रसन्न हुनुहोस्। ती सबै धृतराष्ट्रका छोराहरूसँगै निश्चय नै विजेता राजाहरूको समुदाय तपाईमा प्रवेश गरिरहेका छन् र भीष्म पितामह, द्रोणाचार्य र त्यस कर्णको साथमा हाम्रो पक्षका प्रमुख योद्धाहरू पनि अत्यन्त वेगले हजुरको मुखमा प्रवेश गरिरहेका छन्। विकराल धाराहरूको कारणले अत्यन्त डरलाग्दो देखिएको तपाईको दाँतहरूको बीचमा कोही चूर्ण भएको शिरसहित लागेको देखिएका छन्। जसरी धेरै नदीहरूको जलको प्रवाह निश्चय नै समुद्रको तर्फ बग्दछ, अर्थात् समुद्रमा प्रवेश गर्दछ, त्यसरी नै यी सबै नरलोकका वीरहरू तपाईको प्रज्वलित मुखमा सबैतिरबाट प्रवेश गरिरहेका छन्। जसरी पुतलीहरू नष्ट हुनको लागि अत्यन्त वेगले जलिरहेको अग्निमा प्रवेश गर्दछन्, त्यसै गरी सबै मानिसहरू पनि नष्ट हुनको लागि अत्यन्त वेगले हजुरको मुखमा प्रवेश गरिरहेका छन्।